योएलको पुस्तक अध्याय 2। सियोनमा तुरही फुक, मेरो पवित्र डाँडामा चेतावनी ध्वनि बजाऊ। देशमा बस्नेहरू सबै थरथर कामुन्, किनकि परमप्रभुको दिन आउँदैछ, त्यो नजिकै छ। अन्धकार र उदासी दिन, बादल र बाक्लो अँध्यारोले ढाकेको दिन, पर्वतहरूमा प्रभात फैलिए झैँ एक ठुलो र शक्तिशाली सेना आउँछ। त्यस्तो अघि कहिल्यै भएको थिएन, न त फेरि पुस्ता पुस्तासम्म कहिल्यै हुनेछ। तिनीहरूका अघि अघि आगोले भस्म पार्छ र तिनीहरूका पछि पछि आगोको ज्वाला दन्कन्छ। तिनीहरूका सामुन्ने भूमि अदनको बगैँचा जस्तो छ, तिनीहरूका पछि उजाड मरुभूमि जस्तो छ। तिनीहरूदेखि केही पनि उम्कने छैन। तिनीहरूको अनुहार घोडाहरूको जस्तै छ। तिनीहरू युद्धका घोडचढीहरू झैँ कुद्छन्। रथहरू कुदेको आवाज झैँ पहाडका टाकुरामा ती कुद्छन्। झिझामिझाहरूलाई भस्म पार्ने आगोका ज्वालाको आवाज झैँ, लडाईँको निम्ति पंक्ति बाँधेको बलियो सेना झैँ। तिनीहरूलाई देख्दा जाति जातिहरू शोकित हुन्छन्, हरेक अनुहार पहेँलो हुन्छ। तिनीहरूले वीर योद्धाहरूले झैँ आक्रमण गर्छन्। तिनीहरू सिपाहीहरू झैँ पर्खाल चढ्छन्। तिनीहरू आफ्ना पंक्ति नबिगारिकन प्रत्येक एउटै पंक्तिमा हिँड्छन्। तिनीहरू एउटाले अर्कालाई धक्का दिँदै हिँड्दैनन्, प्रत्येक आफ्ना आफ्नै पंक्तिमा सिधा अघि बढ्छन्। तिनीहरू आफ्ना पंक्ति नबिगारी शत्रुका रक्षकहरू भित्र पस्छन्। तिनीहरू सहरलाई आक्रमण गर्छन् र पर्खाल माथि माथि कुद्छन्। तिनीहरू घरका झ्यालहरूमा चोरहरू झैँ प्रवेश गर्छन्। पृथ्वी तिनीहरूका सामुन्ने काम्छ, आकाश थरथराउँछ, सूर्य र चन्द्र अँध्यारा हुन्छन् र ताराहरूले आफ्नो चमक दिँदैनन्। परमप्रभु आफ्नो सेनाको अघि गर्जनुहुन्छ। उहाँको फौज अनगिन्ती छ र उहाँको हुकुम पालन गर्नेहरू शक्तिशाली छन्। परमप्रभुको दिन महान र साह्रै डरलाग्दो छ, त्यो कसले सहन सक्छ र? परमप्रभु घोषणा गर्नुहुन्छ, अहिले पनि तिमीहरू आफ्ना सम्पूर्ण हृदयले उपवास बसेर रुँदै र शोक गर्दै मतिर फर्क। आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, रिस गर्नमा ढिला र प्रेममा भरिपूर्ण हुनुहुन्छ र विपत्ति ल्याउनु हुँदा उहाँ दुखित हुनुहुन्छ। कसले जान्दछ, कतै दुखित भएर उहाँले आफ्नो मन बदली आशिष दिनुहुन्छ। परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति तिमीहरूले चढाउने अन्न बलि र अर्धबलिहरू। सियोनमा तुरही फुक, पवित्र उपवासको घोषणा गर, पवित्र सभा बोलाओ, मानिसहरूलाई भेला गर, सभालाई अर्पण गर, धर्मगुरुहरूलाई जम्मा गर, नानीहरू र दुधे बालकहरूलाई बटुल। दुलहा आफ्नो कोठाबाट र दुलही आफ्नो भित्री कोठाबाट निस्कुन्। परमप्रभुको अघि सेवा गर्ने पुजारीहरू मन्दिरको दलान र वेदीका बीचमा रोउन्। तिनीहरूले भनुन्, हे परमप्रभु, आफ्ना प्रजालाई बाँकी राख्नुहोस्, आफ्नो उत्तराधिकारीलाई गिल्लाको पात्र हुन र जाति जातिहरूका बीचमा हेलाको शब्द हुन नदिनुहोस्। तिनीहरूका परमेश्वर कहाँ छन् त भनी अन्य जातिहरूले किन भन्न पाउन्? तब परमप्रभु आफ्नो देशको निम्ति डाही हुनुहुनेछ र उहाँले आफ्नो प्रजालाई टिठ्याउनुहुनेछ। परमप्रभुले आफ्नो प्रजालाई यसो भनेर जवाब दिनुहुनेछ, म तिमीहरूलाई नयाँ अन्न, दाखमद्य र तेल पठाइदिनेछु र तिमीहरू सम्पूर्ण तृप्त हुनेछौ। जाति जातिहरूका बीचमा फेरि कहिले म तिमीहरूलाई गिल्लाको पात्र हुन दिने छैन। म उत्तरतिरबाट आएको सेनालाई तिमीहरूदेखि टाढा खेदिदिनेछु। म त्यसलाई बाँझो र उजाड देशमा धपाइदिनेछु। त्यसको अघिल्लो पंक्तिलाई पूर्वको समुद्रमा र त्यसको पछिल्लो पंक्तिलाई चाहिँ पश्चिमको समुद्रमा हटाइदिनेछु। अनि त्यसको गन्ध त्यसको सडेको दुर्गन्धमाथि उठ्नेछ। निश्चय नै उहाँले ठुला ठुला काम गर्नुभएको छ। ए देश, नडरा, खुसी भएर रमाहट गर। निश्चय नै परमप्रभुले ठूला ठूला कामहरू गर्नुभएको छ। ए जङ्गली पशु हो, नडराऊ, किनकि खुल्ला खर्कहरू हरिया भइरहेका छन्, रुखमा फलहरू फलिरहनेछन्, नेभाराका बोट र दाखका बोटले प्रशस्त फलहरू दिन्छन्। ए सियोनका मानिस हो, खुसी हौ, परमप्रभु तिमीहरूका परमेश्वरमा रमाहट गर, किनकि उहाँले तिमीहरूलाई शरदको वर्षा धार्मिकतामा दिनुभएको छ। उहाँले हामीलाई प्रशस्त झरी ल्याइदिनुहुन्छ। शरद र वसन्त दुवै झरी पहिलेको झैँ पठाइदिनुहुन्छ। तब खलाहरू अन्नले भरिनेछन्, घैलाहरू नयाँ दाखमद्य र तेलले भरेर पोखिनेछन्। म तिमीहरूलाई ती वर्षाहरूको भर्ना गरिदिनेछु जो ठुलो सलह, जवान सलह र अरू सलह अर्थात् मैले तिमीहरूका बीचमा पठाएको मेरो ठुलो सेनाले खाएको थियो। तिमीहरू अघाउन्जेल प्रशस्त खाना पाउनेछौ र तिमीहरूका निम्ति उद्वेगका काम गर्नुहुने परमप्रभु तिमीहरूका परमेश्वरका नाउँको प्रशंसा गर्नेछौ। मेरो प्रजा फेरि कहिल्यै लज्जित हुने छैन। तब म इजरायलको बीचमा छु र म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, म र म बाहेक अरू कोही छैन भनी तिमीहरूले जान्नेछौ। मेरा प्रजा फेरि कहिल्यै लज्जित हुने छैन। त्यसपछि म मेरा आत्मा सबै मानिसमाथि खन्याउनेछु। तिमीहरूका छोराछोरीहरूले अगमबाणी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। ती दिनमा मेरा सेवकहरू पुरुष र स्त्रीहरू दुवैमाथि म आफ्ना आत्मा खन्याउनेछु। आकाश र पृथ्वीमा म अचम्मका कामहरू देखाउनेछु, अर्थात् रगत, आगो र धुवाका मुसलाहरू। परमप्रभुको त्यो महान र भयङ्कर दिन आउनुभन्दा अघि सूर्य अँध्यारोमा र चन्द्र रक्तमा परिवर्तन हुनेछन्। परमप्रभुको नाउँ लिने हरेकले उद्धार पाउनेछ, किनकि परमप्रभुले भन्नुभए अनुसार सियोन पर्वत र यरूशलेममा परमप्रभुले बोलाउनु भए अनुसार बाँचेकाहरूको छुटकारा हुनेछ।